एमालेको झोले अभियान। नेपालको मुख्य राजनीतिक दलहरूमध्ये एक नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले ले हालै केही समयदेखि झोले अभियान भन्ने नाम दिएको जनसम्पर्क र जनमत वृद्धिको उद्देश्यसहितको कार्यक्रम सञ्चालन गरिरहेको छ। यो अभियान विशेष गरी पार्टी संगठनलाई पुनः सशक्त पार्ने, जनसाधारणसँग प्रत्यक्ष सम्पर्क गर्ने, पार्टीको नीति, कार्यक्रम र विचारधारा जनतामा पुर्याउने र आगामी निर्वाचनका लागि आधार तयार पार्ने रणनीतिक कदमका रूपमा सुरु गरिएको हो। झोले अभियान भन्नाले नेकपा एमालेका कार्यकर्ताहरूले काँधमा झोला बोकी गाउँ, टोल, वडा स्तरदेखि जिल्ला स्तरमा जनतासँग प्रत्यक्ष संवाद गर्ने अभियान हो। झोलाभित्र पार्टीको प्रचार सामग्री, विचार, योजनाका पुस्तिका, जनतासँग भरिने फारम, सदस्यता फारम आदि हुन्छन्। यसको मुख्य उद्देश्य भनेको पार्टी र जनताको सम्बन्ध बलियो बनाउने र जनताको सरोकारका मुद्दा पार्टीमा समेट्ने हो। यो अभियानलाई घर घरमा एमाले भन्ने नारासँग पनि जोडिएको छ। कार्यकर्ताहरूले घर घरमा पुगेर जनताको समस्या बुझ्ने, उनीहरूका गुनासा टिप्ने, पार्टीको विचार र योजना प्रस्तुत गर्ने र नयाँ सदस्यता दिलाउने काम गर्छन्। यसले पार्टीको संगठनात्मक पुनरुत्थानसँगै जनआन्दोलनको आधार विस्तार गर्ने लक्ष्य लिएको छ। पछिल्ला निर्वाचनहरूमा एमाले अपेक्षित सफलता नपाएको र संगठन केही कमजोर भएको ठानिएको छ। त्यसैले संगठनलाई पुनः सशक्त बनाउने लक्ष्यका साथ यो अभियान सुरु गरिएको छ। प्रत्यक्ष रूपमा जनतासँग भेटेर उनीहरूका गुनासाहरू टिप्ने र तिनको समाधानमा पार्टीको ध्यान केन्द्रित गराउने उद्देश्य छ। झोले अभियान मार्फत एमाले लाखौं नयाँ सदस्य बनाउने लक्ष्य लिएको छ। यसले पार्टीको जनाधार विस्तारमा मद्दत गर्छ। नेपाली राजनीतिमा सशक्त उपस्थिति जनाउन तथा अन्य पार्टीहरूको जनसम्पर्क गतिविधिको जवाफ स्वरूप पनि यो अभियान आएको हो। यो अभियानले निर्वाचनको पूर्व तयारीका रूपमा मतदातासँग सम्पर्क कायम गर्न मद्दत गर्छ। झोले अभियान नेकपा एमालेको एक रणनीतिक जनसम्पर्क कार्यक्रम हो, जसले पार्टीलाई पुनः जनतामाझ लैजाने, संगठन बलियो बनाउने र जनमत सुदृढ बनाउने उद्देश्य लिएको छ। राजनीतिक रूपमा यो अभियान पार्टीको पुनर्संरचना, जनसम्पर्क विस्तार र आगामी निर्वाचनका लागि आवश्यक जनाधार निर्माणको प्रयास हो। चाहे आलोचकहरूले यसलाई प्रचारमुखी मात्र भने पनि पार्टीले यसलाई एक गम्भीर संगठनात्मक क्रान्तिका रूपमा अगाडि बढाइरहेको छ। ताजा र विश्वसनीय समाचारका लागि हेर्न र सुन्न नीति 365।